दर्शकवृन्द नमस्कार। आज म धेरै टाइमपछि फेरि रोस्ट भिडियो बनाउँदैछु। खसीको बोसो खाएको कि अर्कै अर्कै भएको छ।
दसैँमा बोसो खाएको भन्नुहुन्छ, हाम्रो कुकुरले नि खान है बोसो त। दसैँमा बोसो खाएको भन्नुहुन्छ, हाम्रो कुकुरले नि खान है बोसो त।
हजुरको कुकुरले बोसो खान्न भने के हामीले खानुहुन्न? हजुरको कुकुरले भात नखाला, अब मैले भात नखाने?
एउटा चुरो खाएको।
तपाईँले उता फाल्नु, त्यो चुरोट खाएन अहिले क्यान्सर हुन्छ, त्यस्तो चुरोट पनि खान्छ?
क्यान्सर भयो झाँटेपछि।
चुरोट यता नदिनु है मलाई, क्यान्सर मलाई हुन्न, तपाईँले खाए खानु नखाए नखानु।
कति राम्री?
कति राम्री हुन्छ नि हिरोइन।
राम्री छ र?
अझ रङ लाउने पनि कति राम्री हुन्छ नि।
जवानमा त तपाईँको बुढी पनि यत्तिकै राम्री थियो होला नि, अहिले आएर मर्ने बेला हरियो काँक्रो जस्तो नगर्नु न। अब तपाईँको यति राम्री केटी छ त अब तपाईँले के गर्नु?
यता ढोकाइन ढोक, त्यता ढोक। कति राम्रा केटी थाइल्यान्ड, कति राम्रा केटी हुन् नाङ। बलमा त सबै कि नाङ।
थाइल्यान्डमा त्यति राम्रो केटी भएको भए नेपालमा किन फर्केर आएको त?
मेरो त नेपालमै गर्लफ्रेन्ड छ भने फर्केर।
हाम्रो देशको प्रधानमन्त्री तपाईँको घरको माथि जङ्गलमा आएर बस्नु भएको छ अरे।
जमराको छोराछोरी पनि छैन, स्वास्नी पनि छैन, अनि बस्ने त्यस्तै जङ्गलमा त हो नि।
ल अब यो भ्रष्टाचारीको कुरा छोडौँ, अब तपाईँको कुरा गरौँ नि। अनि भिडियो बनाउने बेला त तपाईँ राम्रा राम्रा केटीहरूसित बनाउनुहुन्थ्यो, अहिले के भयो?
भिडियो बनाउनु अँगालो मार्यो, गाला मुइगाइदियो, छोड्यो।
त्यो चुरोट कति यता र उता गर्दै खानु भयो क्या? त्यो चुरोट उता फाल्नु।
खाएको होइन, तानेको।
अँ, तपाईँ त्यो चुरोट तान्नु नै भयो त नि, त्यो पनि उता फाल्नु। बरु चिया सिया खाने, तातो भएर बस्ने हो त बुढो मान्छे।
Smoking cigarette.
Yeah, yeah.
But then what happened?
हजुर त खतरा मान्छे हुनुहुँदो रहेछ, पुरै इङ्ग्लिस बोलिराख्नु भएको छ त।
बुझ्ने बाबु।
म त यी बुढाले बुझ्ने रहेछन् इङ्ग्लिस पनि, मन र चकित परेको, धन्न बुझ्ने रहेछन्। ठिक हो, म यस्तो युवाले त इङ्ग्लिस बुझ्दैन, तिमी बुढाले इङ्ग्लिस बुझ्ने, इङ्ग्लिस बोल्ने भएकोमा त मेरो इज्जतै डाउन हुन्थ्यो नि।
Oh, you like me? Oh, you like me? Why not coconut?
कस्तो मातेको बुढो रहेछ, यसलाई जहिले पनि सँग सँग हुन्छ क्या?
आएपछि हुँदैन, केटी देखेपछि हुन्छ।
ए बड्डा, गफ गर्दा गर्दा लोट्नु भयो क्या? त्यो गालामा त चोट लाग्छ त, के भयो?
त्यही केटीले टोकिदियो कि।
यस्तो भैँसी जस्तो कालो मान्छेलाई पनि कसले किस खायो होला र त्यस्तो गालोमा भयो होला। थुइया, लाज मान बड्डा।
क्रिम दल्न बाबा सेतो हुन्थ्यो।
कस्तो पातकी बुढा होलान्, भैँसीलाई कोही क्रिम लाएर सेतो हुन्छ? हो त्यस्तै हो तिमी पनि, बरु पिठो दल बल्ल सेतो हुन्छौ, क्रिम त त्यहाँ पग्लिहाल्छ नि।
छाती छाती यहाँ छामा। हेर त।
आँडे रहेछ नि मान्छे यार, आँडे होइन, लाडे नै रहेछ मान्छेलाई। कस्तो म्याच सिक्ने रहेछ यार।
ल हेर, ल हेर, ल हेर।
ए बड्डा, तिनी केटीहरू भन्दा ऊ हेर रोडमा केटीहरू।
छपगिर पनि रहेछ नि, छपगिर पनि रहेछ नि।
ए भैया, गाडी भगाओ, यो बड्डो लास्टै चोड्या छ। अहिले त केटीहरूसित फेरि विवाद पार्छ।
एकछिन गफनी भनेको लखडिदिनु भयो।
तिमी अनि उडन ठेला उडन ठेला कुरा गर्छौ, नलखट्नु पनि किन? फेरि अहिले विवाद पार्यो भने अहिले पुलिसले फेरि भित्र हाल्छ। अनि त्यति राम्री केटी चाहिँ को हो नि?
मेरो गर्लफ्रेन्ड।
ए लालाजी बड्डा, तिम्रो त्यो गर्लफ्रेन्ड त बोल्दिने त, कतै त्यो एआई त होइन?
यो आज नबोल्ने व्रत छ अरे।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
त्यति राम्री केटी ल्याएर छौ, अब त्यो केटीलाई के गर्छौ? धन्यवाद, आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला। अब आउँदा कस्तो भिडियो लिएर आउने त्यो पनि कमेन्टमा भनिदिनु होला। धन्यवाद।